यहाँहरूलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम युवा पुस्ता हेर्दै हुनुहुन्छ। कार्यक्रम युवा पुस्तामा हामी विभिन्न क्षेत्रमा काम गरिरहेका युवाहरूका अनुभव साटासाट गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ जीबीएन हायर सेकेन्डरी स्कुलका सीईओ गणेश भन्डारी। उहाँसँग हामीले उहाँले काम गर्दाखेरि भोग्नु परेका सङ्घर्षका कथाहरू पनि सुनेका छौँ। उहाँले गर्नु परेका सङ्घर्ष, अवसर र चुनौतीका बारेमा कुराकानी गरिरहेका छौँ। यहाँलाई यो विश्रामपछि पुनः स्वागत छ। अघि हामी कुराकानी गर्दै थियौँ, एउटा युवाले अवसर नपाएर विदेश पलायन भइरहेका छन्। यहाँ पनि एउटा युवा हुनुहुन्छ।
हो,
कसरी यो क्षेत्रमा यहाँलाई सीईओ भएर काम गर्ने अवसर मिल्यो, कसरी पत्याउनु भयो सञ्चालकज्यूहरूले? जस्तो कि एउटा युवालाई काम गर्दाखेरि त्यति विश्वास गर्ने प्रचलन पनि छैन भनेर अघि पनि हामीले कुराकानी गरेका थियौँ। यसलाई नै जोडौँ न यहाँनिर।
मेरो काम हेरेर नै उहाँहरूले पत्याउनु भयो। पहिलो कुरा मैले कुनै पनि टाइमिङ दिँदाखेरि आफ्नो 100% आफूले गर्न सक्ने क्षमता देखाएर नै काम गर्छु। मैले आफू केही पनि काम बाँकी राखेर भोलि अरूलाई कमेन्ट गर्ने मौका दिएन। अनि उहाँहरूले अरूमा पनि हेर्नु भएको थियो मेरो काम, अनि हेर्दाखेरि उहाँहरूले चाहिँ होइन यसले गर्न सक्छ, आऊ तिमी गर्न सक्छौ, तिमी बस्न लायकको छौ भनिसकेपछि चाहिँ मैले चाहिँ त्यो कामबाट स्टार्ट गरेँ।
सुर्खेतबाट पढाइको सिलसिलामा नेपालगञ्ज आउनुभएको थियो।
एकदम हो, पढाइ
पढ्दा पढ्दै काम गरिरहनु भएको छ कि
पढ्दा पढ्दै काम गरिरहेको छु।
यता पढाइ पनि गरिरहनु भएको छ, काम पनि गरिरहनु भएको छ, यसैले आफ्नो खर्च पनि म्यानेजमेन्ट गरिरहनु भएको छ।
हो हो, भइरहेछ।
कतिको गाह्रो हुँदो रहेछ विद्यार्थी भएर सँगसँगै काम र पढाइलाई अगाडि लैजाउन, कतिको गाह्रो सजिलो के छ?
एकदमै गाह्रो छ। सोचेको जस्तो बाहिर हेर्नलाई जतिको सहिलो छ, म आफूले त्यो काम गर्दाखेरि धेरै गाह्रो छ। यता आफ्नो संस्थाको बारेमा पनि धेरै सोच्नुपर्ने हुन्छ, कतै अरूभन्दा पछाडि परिन्छ कि, अरूले कुरा गर्ने मौका हुन्छ कि, अब यस्तो उता संस्थाहरूको बारेमा सोचिरहनुपर्छ। अर्को कुरा आफ्नो पढाइको बारेमा पनि आफ्नो क्यारियर बनाउनुपर्छ, भोलि कुनै ठाउँमा गएर रोकिन सक्छ, भोलि राम्रो हुँदैन कि भन्ने यतापट्टि एजुकेसनमा सोच्दाखेरि दुइटै सँगै लिँदाखेरि चाहिँ गाह्रो चाहिँ छ।
जस्तो हरेक क्षेत्रमा हेर्ने हो भने एउटा सामान्य म्यानेजर बन्नका लागि पनि युवालाई त्यति धेरै अपर्च्युनिटी नदिने होइन, अलिकति एज ढल्केको हुनुपर्ने, उमेर ढल्केकै हुनुपर्ने भनेर मात्रै विश्वास गर्ने गरिन्छ। एउटा युवा हुनुहुन्छ, सीईओ त्यो बन्नको लागि, त्यो बन्दाखेरि बन्छु भन्दाखेरि सुरुमा यहाँले रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो? सञ्चालकज्यूहरू सीईओ बन्नका लागि त अरू पनि थुप्रै व्यक्तिहरू हुनुहुन्छ होला, तर तपाईँलाई नै चुज गर्नुको त्यो कारण?
मैले भने नि उहाँहरूले मेरो काम पहिला हेर्नुभएको थियो, मैले अरू ठाउँमा काम गर्थेँ, उहाँहरूले मेरो काम हेरेर मैले गर्न सक्छु, उहाँहरू त्योमा रेस्पोन्समा कुनै कुरामा डाउट गरेर म नै त्यो संस्था लिँदाखेरि ऊ नै हो जिम्मेवारी व्यक्ति भन्ने गरेर चाहिँ भएको हुनाले त्यति गाह्रो भएन मलाई।
ए, भनेपछि उहाँहरूले तपाईँको काम हेरेर बुझ्नु भएको थियो, त्यो भएर सजिलो भयो।
एकदम
तर हेर्दाखेरि थुप्रै युवाहरूलाई यसरी अपर्च्युनिटी दिने चलन चाहिँ छैन होइन, यो चाहिँ समस्या।
यो एकदमै हाबी उहाँहरू एजले चाहिँ डिफरेन्स देखाइरहेछ धेरै कुराहरूमा। हामीमा यो समस्या देखिन्छ, युवाहरू सक्दैनन्, भर्खर आइरहेका छन्, वास्तविक युवाहरूले नै चलाउने हो, गर्ने युवाहरू नै हुन् भन्ने चाहिँ सोच नआएको हुनाले हामीभन्दा अलि यङ मान्छेले भन्दा अलिकति ओल्ड मान्छेले पनि चलाउन सक्छ, यसले केही बुझ्या हुन्छ भन्ने कुरा हो। यो प्र्याक्टिकल बेस नभएको हुनाले नै यो कुरा आइरहेको एकदम।
अब चाहिँ प्र्याक्टिकली हुन जरुरी छ।
अब छ युवाहरू नै सक्छन्, किनभने हामीलाई आवश्यक छ, हामीलाई बा पाल्नु छ, हामीलाई आमा पाल्नु छ, हामीलाई श्रीमती पाल्नु छ, हामीलाई छोराछोरी पाल्नु छ, हामीलाई देश बनाउनु छ। ओल्ड एज भइसकेको मान्छेभन्दा यङलाई धेरै काम गर्नुपर्ने, धेरै सङ्घर्ष गर्नुपर्ने भइरहेको हुन्छ कि होइन। मैले यो गरेपछि यो वेबाट गयो भने भोलि सफल भइन्छ, मैले राम्रो काम गर्नुपर्छ, यसरी जानुपर्छ भनेर यङको हातमा नै धेरै चिज सुम्पिने भने मलाई लाग्छ अब उहाँहरूले धेरै राम्रो गर्न सक्नुहुन्छ, धेरै चिज सिकेर आइसक्नु भयो। पहिलाको अवस्था थियो यिनीहरू केही पनि सिकेका छैनन्, जान्दैनन्, यिनीहरू भर्खर आइरहेछन्। अब अहिले सानो एजको मान्छेले पनि धेरै काम गर्न सकिसक्यो, देश हाँकेर पनि सक्छन् युवाहरूले भन्ने चाहिँ उहाँहरू धेरै लगभग मलाई लाग्छ लिडरहरूले धेरै थाहा पाइसक्नु भएको छ यो कुराहरू।
यो पनि एउटा उदाहरण हो।
उदाहरण हो,
जस्तो युवाहरूले अहिले काम गर्छु भन्दा भन्दै पनि क्षमता हुँदा हुँदै पनि कहिलेकाहीँ अवसर नपाएको पनि धेरै छन्,
एकदम दबाएर राख्ने चाहिँ भइरहेको छ अझै पनि धेरै।
अझै पनि छ।
हो, अझै पनि युवाहरूलाई दबाएर होइन तिमीहरू सक्दैनौ, उनीहरूलाई अगाडि राइज गर्ने छोरीहरूलाई गर्नुपर्छ, तिमीहरूले तिमीहरूले गर्नुपर्छ, तिमीहरूको काम हो यो जिम्मेवारी भन्न साटोमा होइन तिमीहरू काम गर्न सक्दैनौ, यो हामी चाहिँ गर्छौँ, यो हाम्रो काम हो, हाम्रो जिम्मेवारी हो, यो हामी गरिहाल्छौँ नि, तिमीहरू चाहिँ गर्न सक्दैनौ भन्ने।
युवाहरूलाई झट्टै विश्वास अहिले पनि गर्ने वातावरण छैन,
अनि उसलाई चाहिँ पहिल्यै मनोबल गिराइदिने कि तिमी सक्छौ, यसमा सङ्घर्ष गर न भनेर त्योमा नलाग्ने कि अनि तिमी सक्दैनौ भन्ने टाइप, त्यो चाहिँ युवाहरूमा त्यो चाहिँ नकारात्मक पर्छ र युवाहरू भोलि आफू सक्ने युवा पनि त्यो खुलेर काम गर्न सक्दैन, फ्रस्ट्रेसन हुन्छ र ऊ डिप्रेसनमा पर्ने यस्ता कुराहरू चाहिँ भइरहन्छ।
फ्रस्ट्रेसन हुन जान्छ। त्यति बेलामा चाहिँ त्यो युवाले के गर्न सक्छ, कसरी कन्भिन्स गर्ने,
यो उसलाई चाहिँ होइन तिम्रो काम हो, तिमी गर्न सक्छौ, गर न, तिमी प्रयास गर, यसमा ट्राई गर, एकचोटि फेलियर हुन्छ मान्छे, सबै मान्छे सफल हुने भए त मान्छे के पो भइसक्थ्यो नि, देश त कहाँ बढ्थ्यो कहाँ बढ्थ्यो, सबै कुरामा सधैँ सफल भएन, तिम्रो काम गर्दै गर, यो सङ्घर्ष ट्राई त गर भनेर एउटा ट्राई गर्ने एउटा सानो युवाको उदाहरण दिन्छु म तपाईँलाई। एउटा घरमै लगभग लगभग एउटा बच्चालाई कपडा बेच्नका लागि दियो, यो बाबाले चाहिँ सोध्यो, ल बाबु यो टी सर्टको मूल्य कति हो? उसले आफैले भनिदियो, बाबाले 1 रुपियाँ हो। ठिक छ बाबु, यसलाई 2 रुपियाँमा बेचेर आऊ भने। अनि ऊ चाहिँ बजारमा गयो, अब यसलाई कसरी बेच्ने, उसले नाइ भनेन, युवाले पनि उसले पनि होइन म यो गर्न सक्दैन, कहाँ 2 रुपियाँमा बेच्न सकिन्छ यो 1 रुपियाँको चिजलाई भन्ने उसले सोधै सोधेन। उसले उसको पनि भित्रदेखि होइन म गर्न सक्छु है भन्ने भयो, उसले नाइ भन्दैन भन्ने। अनि उसले के गर्यो, कसरी बेच्न सकिन्छ त भन्ने भयो। अनि ऊ चाहिँ गएर अनि त्यसपछि उपाय खोज्यो, उसले धेरै सङ्घर्ष गर्यो, उपाय खोज्दाखेरि अर्को दिनमा चाहिँ उसले एउटा स्कुलको अगाडि गएर यो टोम एन्ड जेरी बनाएर मिकी माउसको बनाएर टी सर्टमा बनायो र उसले त्यो 2 रुपियाँमा बेचेर आयो कि।
त्यो उपाय खोज्यो।
अनि उसको बाबाले भन्यो, ल बाबु तिमी गर्न सक्छौ, ल thank you तिमीलाई भन्यो। अनि अर्को दिन फेरि त्यही 1 रुपियाँको टी सर्टलाई उसले के गर्यो, बाटोमा बेच्न गयो, फेरि बेच्न जानुपर्ने भयो उसले यसलाई अनि भन्यो, यसलाई कतिमा बेच्न सक्छौ बाबु भनेर, हिजो त 2 रुपियाँमा बेचेको भन्यो। अनि उसको बाबाले भन्यो, अब तिमीले यसलाई 20 रुपियाँमा बेचेर आऊ भन्यो। अनि एउटा उसको कार्यक्रम चलिरहेको थियो, ऐश्वर्या राईको कार्यक्रम चलिरहेको थियो। अनि अडिसन हुँदाखेरि ऊ चाहिँ ऐश्वर्या राई उता भित्र कार्यक्रममा ऊ थियो, ऊ बाहिर आउँदाखेरि चाहिँ उसले के गर्यो भने ऐश्वर्या राईको चाहिँ ऊ चाहिँ अटोग्राफ लगेर उसले चाहिँ बाटोमा बेच्न गयो, फेरि बेच्न गयो। बेच्न गइसकेपछि उसले त्यो चाहिँ ल ऐश्वर्या राईको अटोग्राफ भनेर चाहिँ अरू अनि बिक्रीमा छ यो भनेर भन्यो। त्यो भन्दाखेरि मान्छेको चाहिँ लाइन थियो क्या त्यहाँ। अनि उसले कसले चाहिँ 20 रुपियाँ 20 रुपियाँ भन्दा चाहिँ उसले 25 दिन्छु, 50 दिन्छु, 500 दिन्छु, लास्टको पछाडि मान्छेले ल म 1000 दिन्छु भनेर त्यो चाहिँ 1000मा बेचेर आयो क्या। यो सङ्घर्ष उसले गर्न सक्छ, उसले बाटोमा पठाउनु पऱ्यो नि त, उसले गरेर देखायो। अनि ऊ घरमा बाबा आउँदाखेरि ल बाबु तिमी सफल छौ, तिमी जे पनि काम गर्न सक्छौ भनेर पठायो।
मोटिभेसन गर्नेले पनि उसलाई चाहिँ तिमी गर्न सक्छौ भनेर उत्प्रेरणा दिनु पर्यो र गर्ने मान्छेले पनि म गर्न सक्छु भनेर अगाडि हिँड्नु पर्यो भने मात्रै सम्भव छ।
हो, म गर्न सक्छु भन्ने एउटा जोस राख्नु पऱ्यो, अगाडि आउनु पऱ्यो। म गर्न सक्दैनौ भनेर पहिला नै डिमोटिभेट गरिदिने त्यो कुराले चाहिँ राम्रो हुँदैन। भोलि त्यो युवामा फ्रस्ट्रेसन हुने, अनि ल पछि मेरो छोरा बिग्रियो, ऊ बिग्रियो, पहिला चाहिँ गर्छु बाबा भन्दाखेरि गर्न नदिने, पछि चाहिँ बिग्रियो भन्ने यस्तो समस्या देखिन्छ।
यति धेरै उपायहरू हुँदाहुँदै पनि अहिले प्र्याक्टिस नहुनुको कारण के होला?
यो सबै कुराले हामीमा यो जस्तै समाजमै सबैले त्यही दृष्टिले युवाहरूलाई हेर्ने दृष्टिकोण एउटै भएको हुनाले गर्न सक्दैनन् कि भन्ने भएको हुनाले उहाँहरूलाई पनि यो होइन गर्न सक्छ भन्ने उहाँहरूलाई पनि शिक्षा छैन। यो बिगारिदिने काम बिग्रियो भने भोलि ध्वस्तै हुन्छ, गर्न सक्दैन कि भन्ने भयो भने उहाँहरूले होइन हामी प्र्याक्टिस बेस हाल्नुपर्छ, छोराछोरी पनि एउटा गर्न दिनुपर्छ भने यता गर्ने छोरा लोड्छ कि यसमा बिग्रिन्छ कि भोलि भन्ने त्यो सानो मन भएको हुनाले, सानो चित्त र मन भएको कारणले गर्दा नै यो काम गर्न सकिरहेको छैनन् जस्तो लाग्छ मलाई।
भनेपछि युवाले गर्छु भनेपछि त्यो छोडिदिनुपर्छ,
एकदमै गर, तिमी हामी तिम्रो पछाडि छौँ, हो हामी तिमी पछाडि छौँ, तिमीलाई लाग्नुपर्छ है बाबु, गर्न सक्छौ तिमीले, गएर ट्राई गर न भनेर बरु सानै काम जिम्मेवारी दिउँ न, त्यो ट्राई गर्नु भने अवश्य सक्छ।
जिम्मेवारी चाहिँ लिइदिनुपर्छ।
युवालाई चलाउने हो भने युवा चल्छ, यो चल्ने शक्ति हो। बुढेसकालमा हामीलाई मैले भने हामीलाई कमाउनु छ, हामीलाई गर्नु छ, हामीलाई बाटो देखाइदिने हामी धेरै चिज गर्न सक्छौँ,
त्यो जोस जाँगर युवामा छ
हामीमा छ। अहिले भन्ने भने 35 वर्षको युवाहरू नै धेरै 35 वर्षसम्मका युवाहरू नै विदेश गएको देखिन्छ। किनभने उसले मैले आज सकेन भने म विदेश गएर पनि कमाएर ल्याएर तिर्छु, म गर्न सक्छु भोलि गएर भन्ने उमा जोस छ। अहिले 40-50 वर्ष कट्यो र घरमा बच्चा बच्ची भयो, घरमा बाआमा बुढा भयो र उनीहरूलाई हेर्न पर्ने, ओहो म विदेश गएपछि केही भइहाल्छ कि उनीहरू, एउटा यो समस्याको बाटो हो भने भोलि गएर 35-40 वर्षमा जिम्मा दिने भनेको समस्या होइन। अहिले जिम्मा दिएर देखाउनु पऱ्यो नि, 21-22 वर्षमा जिम्मा दिएर देखाउनुहोस्, काम गरेर देखाउँछ नि युवाहरू।
भनेपछि अब युवाहरूको समस्या समाधानका लागि यही मात्र एउटा उपाय छ।
यस्ता उपायहरू धेरै छन्, यो एउटा उपाय।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यी युवाहरूका थुप्रै समस्या छन्, जस्तो अघि पनि हामीले कुराकानी गऱ्यौँ, बेरोजगार, लागु पदार्थ दुर्व्यसनीदेखि लिएर थुप्रै समस्या समाधानका लागि एउटा युवा सृजनात्मक बन्न पनि जरुरी छ। कसरी एउटा युवालाई सृजनात्मक बनाउने?
मेरो विचारमा सकेसम्म उहाँहरू आफूमै चेन्ज आउनुपर्छ। मेरो विनम्र अनुरोध पनि छ, जस्तो काम पनि गर्न सक्छौँ हामी, हामीमा खुबी छ, भित्रैबाट खुबी छ हामीमा, हामीलाई सबैले दिएर पठाएका छन् भगवान्ले, कसैले त कमी कमजोरी गरेका छैनन्। हामी देखाउन सक्ने नसक्ने भन्ने हामीमा हातमा छ। काम गर्नु, सङ्घर्ष गर्नु, सङ्घर्ष गरेर लाग्दाखेरि हामी अवश्य सफल हुन्छौँ। हामीमा कुनै रोकावट छैन, हामी काम गर्न सक्ने युवा हौँ, हामीसँग सबैमा एउटै जोस जाँगर छ र यसरी काम गऱ्यौँ भने र हाम्रा लिडरहरूले पनि ल तिमीहरू काम गर्न सक्छौ, यो जिम्मेवारी गर, यो जिम्मेवारी दिएर चाहिँ यसरी काम गर्न सक्छौ, तिमीहरू राम्रो बाटोमा लाग्नुपर्छ भनेर यस्तो प्रेरणादायी कार्यक्रमहरू राखिदिनु भयो र महिनामा, वर्षमा, हरेक महिनाहरूमा यस्ता कार्यक्रमहरू चलाइदिनु भयो र युवा प्रेरणात्मक कार्यक्रमहरू चलाइदिनु भयो भने मलाई लाग्छ युवाहरूमा चेन्ज आउन केही पनि गाह्रो छैन। यो दुर्व्यसन पनि बिस्तारै छिटै हराउँछ यो।
अब अन्त्यमा यो समयमा हामीले केही कुरा गऱ्यौँ, केही कुरा भन्न मन लागेको छ, छुटेको छ जस्तो लागेको छ भने भन्न सक्नुहुन्छ?
लगभग लगभग धेरै भनिसके जस्तो लाग्छ। अब त्यस्तो भन्दा पनि अब सबै युवाहरू राम्ररी लाग्नुहोस्। हामी पनि तपाईँहरूलाई साथ दिन पर्यो भने जुन ठाउँमा पनि आएर साथ दिन तयार छौँ। कुनै ठाउँमा हाम्रो आवश्यक पर्यो भने त्यो ठाउँमा तुरुन्तै म युवाहरूलाई साथ दिनका लागि म आफै युवा भावनाले युवाबाटै बढ्नुपर्छ, युवाले सङ्घर्ष गर्नुपर्छ, युवाले नै यो देश बनाउनुपर्छ। हाम्रो हातमा देश धेरै सुम्पिन पर्ने हाम्रो हातमा छ। हाम्रो लिडर्सहरूले अब केही समयमा सुम्पिँदै हुनुहुन्छ, भोलि गएर हामीले नै त्यो ठाउँमा बस्ने, हामीले नै त्यो सङ्घर्ष गरेर चलाउने। अहिलेदेखि नै एउटा भिजन बनाएर जाउँ, सानै ठाउँबाट लागौँ, समाज बनाउँ, वातावरण बनाउँदै जाउँ, समाजमा सुधार्दै, त्यो सुधार्ने दिन देश सुधार्ने क्षमता हामीमा छ, हामीले सुधारेर देखाउनु पर्छ चाहन्छु।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो भिजन टेलिभिजन सबैलाई धन्यवाद, कार्यक्रममा बोल्ने मौका दिनुभयो, यो केही विचार राख्ने समय दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, आजको युवा पुस्ता कार्यक्रममा हामीले एकजना युवा GVN higher secondary स्कुलका CEO गणेश भन्डारीसँग कुराकानी गर्यौं। उहाँले आफूले भोग्नु परेका समस्याहरू, युवाहरूका समस्याहरू र समाधानका उपायका बारेमा उहाँसँग छलफल गर्यौं। अर्को हप्ता अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् भिजन टेलिभिजन। नमस्कार।